नमस्ते, म जीवन थापा। सधैँ चाहिँ यहाँहरूको लागि आज पनि मैले एउटा राम्रो घडेरी लिएर आएको छु। ठ्याक्कै यो बाटो चाहिँ महेन्द्र राजमार्गबाट आउने हो। मंगलबारे चोकबाट अलिकति पश्चिमतिर आइसकेपछि थोरै भित्र पस्नुपर्छ, लगभग 500 मिटर जस्तो उत्तरतिर आइसकेपछि यहाँले थापा गाउँ, थापा चोक हुँदै यो बाटो आउँछ। ठुलो बाटो छ यो, हेर्न सक्नुहुन्छ। यतापट्टि यहाँलाई म देखाउँ। यतापट्टि यो अगाडि तल देखिएको माझी चोक, माझी चोक पुग्नु पर्दैन, त्यहाँबाट अलिकति वरैबाट यता पूर्वतिर एउटा पस्ने बाटो छ। यहाँले हेर्न सक्नुहुन्छ, यो बाटो छ, ठुलो बाटो छ, 20 फिटकै बाटो छ। यतापट्टिबाट यो हाइवेबाट आउने बाटो भयो। यो बाटो ठ्याक्कै यहाँबाट भित्र पस्नुपर्ने हुन्छ। लगभग पूर्वतिर 4-5वटा घडेरी छोडेर ठ्याक्कै यो 20 फिटको बाटो छ यहाँलाई। यो चाहिँ मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 थापा चोक हो। ठ्याक्कै हाइवेबाट 500 मिटर मात्रै डिस्टेन्स छ, 500 मिटर उत्तरतिर आउनुपर्ने हुन्छ यहाँलाई। ठ्याक्कै जग्गामै लगेर देखाइदिन्छु। ठ्याक्कै 20 फिटको बाटो छ, म हिँड्दै गरेको बाटो 20 फिटको हो। त्यो ठुलो बाटोबाट आउनुपर्ने हुन्छ। विद्या ज्योति स्कुल हुँदै, विद्या ज्योति बोर्डिङ हुँदै आउनुपर्ने हुन्छ। लगभग 500 मिटर डिस्टेन्समा छ हाइवेबाट उत्तरतिर यो ठ्याक्कै मोरङ जिल्ला हो, उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे थापा चोक। ठ्याक्कै जग्गा म यहाँलाई देखाइदिउँ, जग्गाको सिमाना। ठ्याक्कै यो 20 फिटको बाटोमा म हिँडिरहेको छु। एक कट्ठा जग्गा छ यहाँहरूको लागि। ठ्याक्कै यो यतापट्टिको यो सिमाना ठ्याक्कै हेर्न सक्नुहुन्छ। मैले यो जुम गरेको यो सिमाना पछाडि पनि यहाँले थोरै पिलर देख्न सक्नुहुन्छ। एक कट्ठा जग्गा छ, उत्तर मोहडा भएको छ। यो अगाडिको बाटो यहाँले 20 फिटको बाटो पाउन सक्नुहुन्छ, 34 फिट मुख पाउन सक्नुहुन्छ, यहाँले हेर्न सक्नुहुन्छ। यतापट्टि यो देखिएको पछाडि देखिएको त्यो हाइवे हो, 500 मिटर मात्रै डिस्टेन्समा छ यहाँलाई। यतापट्टिको सिमाना म यहाँलाई लगेर देखाइदिन्छु। यो बाटो परेसम्म पुगेको छ। उताबाट आउँदाखेरि हामी माझी चोक नपुगिकन थोरै वरबाट यता पूर्वतिर पस्नुपर्ने हुन्छ यहाँलाई। ठ्याक्कै यतापट्टिको सिमाना हेर्न सक्नुहुन्छ। ठ्याक्कै यतापट्टि यो आली छ सिमाना, यो आउने बाटो हो, त्यो ठुलो बाटो छ, 30 फिटको ठुलो बाटो, हाइवेबाट आउने बाटो। त्यहाँबाट पूर्व आउनुपर्ने हुन्छ। माझी चोक यतापट्टि पर्छ। म यहाँलाई चारैतिरको लोकेसन एकचोटि घुमाएर देखाइदिन्छु, सबैतिरको लोकेसन यहाँलाई। नजिकै यहाँहरूको नजिकैको लोकेसन हेर्न सक्नुहुन्छ। सबैतिरको लोकेसन यहाँलाई एकचोटि म घुमाएर देखाइदिउँ। एकदम राम्रो जग्गा आएको छ, एक कट्ठा जग्गा आएको छ यहाँहरूको लागि। प्राइस सबै म लेखेर डिस्प्ले गरिदिनेछु यहाँलाई। चारैतिरको लोकेसन हेर्न सक्नुहुन्छ। नजिकै घरहरू, ठुल्ठुला घरहरू बनिसकेको छ। हाइवे पनि नजिकै छ, सबै चिजको स्कुल कलेजहरू पनि नजिकै छ, सबै चिजको सुविधा छ। हेर्न सक्नुहुन्छ। ठ्याक्कै यो जग्गा भयो। यहाँलाई यो जग्गा मन परे हामी डाइरेक्ट ओनरको नम्बर राखिदिनेछौँ भिडियोमा। यहाँले डाइरेक्ट ओनरसँग कन्ट्याक्ट गरेर राम्रोसँग हेरेर बुझेर लिनुहोला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो टिकटक एकाउन्ट फलो गर्न नबिर्सिनु होला। यहाँले पनि घर जग्गा घडेरी प्लटिङको विज्ञापन गर्नु छ भने हामीलाई सम्झन सक्नुहुनेछ। मेरो बायोमा नम्बर छ, विज्ञापनको लागि कन्ट्याक्ट गर्नुहोला। अरू प्राइस, यसको प्राइस डिटेल सबै म भिडियोमा अगाडि लेखेर डिस्प्ले गरिदिनेछु। Thank you, धन्यवाद।